मकवानपुरको फुटबल इतिहासमा पहिलो पटक स्थापनाको 24 वर्षपछि मकवानपुर जिल्ला फुटबल संघले आफ्नै कार्यालयको स्थापना गर्न सफल भएको छ। यसैसँग कुराकानी गर्नका लागि आज हामी माझ मकवानपुर जिल्ला फुटबल संघका युवा एवं जोसिला अध्यक्ष टीकाराम लामा हुनुहुन्छ। यहाँलाई गोलनेपाल.कममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यहाँ लगायत यहाँको टिमलाई हार्दिक बधाई। मकवानपुरको फुटबल इतिहासमा स्थापनाको 24 वर्षपछि मकवानपुर जिल्लाका फुटबल क्लबहरूको साझा संस्था मकवानपुर जिल्ला फुटबल संघको आफ्नै कार्यालय स्थापना भएको छ। कस्तो लागिरहेको छ तपाईँलाई?
साँच्चीकै भन्दा धेरै खुसी लागेको छ, किनभने आज 24 वर्षको इतिहासमा पहिलोपल्ट चाहिँ एउटा हाम्रो आफ्नै कार्यालय उद्घाटन भएको छ। किनभने यो विगत दिन हामी कहिले भाडामा, कहिले झोलामा गयो, झोलामा कति दिन गर्ने एउटा चाहिँ कतिपय अब खेलकुद मित्रहरूले र कतिपय क्लबहरूले तपाईँको अफिस कहाँ छ भन्दाखेरि, हाम्रो अफिस कहाँ छ फुटबल सङ्घको भन्दाखेरि साँच्चै लाजमर्दो कुरा थियो। त्यसैले मैले यसपालि हाम्रो टिमले कसरी यो अफिसको व्यवस्थापन गर्न सकिन्छ, कहाँबाट गर्न सकिन्छ भन्ने एउटा चाहिँ हाम्रो सोचाइ आयो र हाम्रो टिमले एउटा चाहिँ के एउटा चाहिँ निर्णय गर्यो भने अब साँच्चै एउटा चाहिँ हाम्रो चाहिँ एउटा अफिस बनाउनुपर्छ। यो अफिसबाट चाहिँ धेरै कुराहरू फोहोरमा जान्छ, यो अफिसबाट एउटा चाहिँ धेरै माध्यमहरू चाहिँ बन्छ, धेरैको चाहिँ एउटा चाहिँ दुःखी पीडा एउटा खेलाडीको सुन्ने ठाउँ पनि हुन्छ यो। त्यस कारणले यो अफिस बनाउनु जरुर छ र यहाँ यो अफिस बनाएर चाहिँ मकवानपुरको 24 वर्षको इतिहासमा खडेरी त्यो तोड्नै पर्छ भनेर चाहिँ हाम्रो टिम लागेको थियो र आज सफल पनि भयौँ। र हाम्रो हिजो सामाजिक विकास मन्त्री 3 नम्बर प्रदेशका युवराज दुलाल सरबाट चाहिँ उद्घाटन पनि भयो र त्यसको लागि चाहिँ मन्त्रीज्यूलाई विशेष रूपमा धन्यवाद पनि दिन चाहन्छु। र अबको दिनमा फुटबल सङ्घ कसैको घर कुना र काप्चामा गएर चाहिँ अब बस्नुपर्ने जरुरत छैन। अब आफ्नै अफिस छ, आफ्नै कार्यालय छ। सम्पूर्णलाई म यहीँबाट अब अवगत गर्न चाहन्छु मकवानपुर जिल्लाका क्लबहरूलाई, फुटबल प्रेमीहरूलाई। अब हाम्रो क्लब, हाम्रो कार्यालय चाहिँ हुप्लाचौरको 4 नम्बर वडा कार्यालयमाथि बनिसकेको छ र तथापि सम्पूर्णलाई यहीँबाट म जानकारी दिन चाहन्छु।
यस कार्यालय स्थापना गर्नको निमित्त विभिन्न बाधा अवरोधहरू आयो होलान्, त्यसलाई कसरी लिनुभएको छ?
अब राम्रो काम गर्दा कतिपय बाधा पनि आउँछ, नराम्रो कामलाई चाहिँ मान्छेले इजिली चाहिँ लिन्छ। कस्तो भने यो कुरा यो अब यसमा साथमा साथ सहयोग छ, सबैले सहयोग गरेको छ, मेरो टिमका साथीभाइहरूले सबैले सहयोग गरेको छ। यसमा चाहिँ अब खुसी पनि हुनुभएको छ साथीभाइहरू चाहिँ। अब अध्यक्षज्यूले एउटा चाहिँ अब आफ्नो एउटा निर्णय चाहिँ अब एकचोटि चाहिँ तपाईँले गरेर यसो गर्नुभयो भन्दाखेरि उहाँहरूले पनि एकदम चाहिँ विशेष रूपमा चाहिँ मेरा टिमका मेम्बरहरू, उपाध्यक्षदेखि लिएर अब सदस्यदेखि सबै सम्पूर्ण र खेलकुद मित्रहरूदेखि लिएर सम्पूर्ण सहयोग गर्छ। कहीँ कतै त बाधा आएछ, त्यसमा अब विशेष रूपमा म मेयर साहब र वडा अध्यक्षलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
पक्कै पनि आर्थिक स्थिति बलियो हुनुपर्छ यस्तो कार्यालय निर्माण गर्नको लागि। खास गरी यो कार्यालय स्थापना गर्नको निमित्त आर्थिक सहयोग कहाँबाट उपलब्ध भयो?
अब आर्थिक सहयोग भन्नाले अब एन्फाले हामीलाई अब त्यही 4-5 लाख राष्ट्रिय पैसा दिनुभयो, तर हाम्रो यो अफिस अहिले लगभग 12-13 लाख रुपियाँको खर्च भएको छ। साथै देशको नै त्यो नमुना लायकको चाहिँ अफिस हो जस्तो लाग्छ मलाई, किनभने अब म ठ्याक्कै चाहिँ भन्न सकिँदैन, किनभने हामीसँग हरेक सुविधा भएको मिटिङ हलदेखि लिएर स्टोरदेखि लिएर तपाईँको कार्य सचिवलाई चाहिँ एउटा र कोषाध्यक्षलाई बस्ने चाहिँ एउटा अफिसदेखि लिएर अध्यक्ष बस्नेदेखि लिएर मिटिङ हल हरेक किसिमको सबै सेवा सुविधा भएको एउटा चाहिँ हाम्रो चाहिँ अफिस हो। यसमा हाम्रो वर्ल्ड लिगले चाहिँ हामीलाई चाहिँ अब जति अब फुटबल सङ्घलाई चाहिँ हरेक वर्ष चाहिँ तपाईँको चाहिँ फ्रीमा गरिदिनु भएको छ। र अहिले गोल्ड कपमा चाहिँ गोल्ड कप पनि भइरहेछ हाम्रो यहाँबाट। अहिले अब यही अफिस नजिकबाट इजिली रूपमा यस काम पनि भइरहेछ। चौरको ग्राउन्डको साथमा अफिस हुँदा धेरै सजिलो पनि हुँदो रहेछ भन्ने एउटा महसुस पनि गरेको हो।
कार्यालय त बन्यो, अब फुटबलको गतिविधि लगायत फुटबल प्रतियोगिता सञ्चालन गर्नको लागि के कस्ता योजनाहरू अघि सार्नु भएको छ?
मैले अघि नै भनिहालेँ नि, अब कार्यालय भएपछि धेरै कुराहरू फोहोरमा जान्छन्, धेरै ठाउँमा जान्छन्। अब हाम्रो चाहिँ एउटा फुटबलप्रतिको अब योजना के छ भने फुटबलको अब आउने दिनमा लेडिज टिम भनेको सबभन्दा मेरो के मुख्य उद्देश्य लेडिज टिमलाई बनाउनु छ, किनभने पुरुष टिम त हाम्रो मकवानपुरमा धेरै बनिसकेको छ, धेरै छ। ए डिभिजनमा तपाईँको चाहिँ अब 19-20 जना खेलाडी छन्, बीमा 25 जना छ, सीमा त अनगिन्ती छन्, अन्डर 13मा चारजना छन्, 16मा छन्, 18मा छन्, राष्ट्रिय टिममा दैनिक चार पाँचजना परिरहेको छन् भने त अब यति भयो कि म के पनि भन्न चाहन्छु भने साँच्चीकै भाग्यमानी हामी मकवानपुर जिल्ला भाग्यमानी र खेल पनि खेलकुद प्रेमी पनि भएको ठाउँ। तपाईँ जिल्ला लिगमा हेर्नुहोस्, अहिले कतिका खेलाडीहरू छन् हाम्रो यहाँ हेर्नुहोस्, खेलाडी 660 जना खेलाडी छ हाम्रो अहिले जिल्ला 33वटा टिमको। र अर्को कुरा दर्शक हेर्नुहोस्, डेली तपाईँको 2000-2500 दर्शक हेरिरहेको छ। मैले एन्फाको पेजमा पनि पठाइदिइरहेको छु फोटोहरू, होइन। र तपाईँको हरेक किसिमको एउटा फुटबललाई सहयोग गर्ने गतिविधि पनि आइरहेछ। फुटबललाई अग्रज रूपमा चाहिँ यहाँका स्थानीयहरूले र स्थानीयवासीहरूले र जनप्रतिनिधिहरू, स्थानीय सरकार, मेयर, अब जस्तै नगरपालिकाहरू, मेयरहरू, मेयर साहबहरूले र वडा अध्यक्षज्यूहरूले विशेष रूपमा सहयोग गरिरहेको छ र आउने दिनमा योजनाहरू हाम्रो तालिका बनाएर त्यो तालिका अनुसार हामीले काम पनि गरिन्छ।
अन्त्यमा तपाईँलाई साथ, सहयोग एवं हौसला प्रदान गर्ने व्यक्तित्वलाई लगायत नेपाली फुटबल प्रेमीलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई विशेष रूपमा म धन्यवाद दिन चाहन्छु। जस्तै अब स्थानीय सरकार, अब आउने गोल्ड कपमा स्थानीय सरकारले हामीलाई 50 लाख रुपियाँ छुट्याइदियो। 50 होइन, मेरो हिसाबले 60 लाख जति पुग्छ जस्तो लाग्छ। र तपाईँको अब प्रदेश सरकारले गर्दा 70 लाख त मलाई स्थानीय सरकार र प्रदेश सरकार, स्थानीय सरकारबाट र तल्लो लेभलको स्थानीयबाट आउने पक्का नै भइसकेको छ भने। र अर्को कुरा, जुन एउटा 24 वर्षको इतिहासमा एउटा अफिसको खडेरी थियो, विशेष रूपमा म वडा अध्यक्षज्यू, मेयर साहब उहाँहरू हुनुहुन्छ जसले एउटा खेलकुदलाई एकदम माया गर्छ, उहाँलाई विशेष रूपमा धन्यवाद दिन्छु र यहाँको स्थानीय जनतालाई पनि धन्यवाद दिन चाहन्छु र खेलकुद प्रेमीलाई दिन चाहन्छु। हाम्रो टिम वर्कलाई माया गर्ने सम्पूर्ण साथीभाइहरूलाई र हाम्रो टिम वर्क साथीभाइलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद गोल नेपाल डट कमलाई। उहाँ तपाईँहरूले एउटा सानो एउटा हाम्रो एउटा सानो इन्टरभ्यूले पनि हाम्रो देशभरि एउटा चाहिँ एउटा उसको कुराहरू माध्यमहरू कुराको हाम्रो कुराको माध्यम जान्छ र विशेष रूपमा चाहिँ हाम्रो एउटा यो मकवानपुरको भेगलाई माथि एउटा म्यासेज पुऱ्याउनु हुन्छ। त्यसको लागि विशेष रूपमा चाहिँ म गोलनेपाल.कमलाई धन्यवाद दिन चाहन्छु र गोलनेपाल.कमले गर्दा पनि हामीलाई त्यो गोल्ड कपमा ठुलो सहयोग गरेको थियो। त्यो सहयोगको कारणले पनि हामीलाई चाहिँ धेरै सहयोग गर्न आइरहेछ। यसलाई विशेष रूपमा गोलनेपाल.कमलाई मेरो हृदयदेखि, मेरो टिमदेखि, यो स्थानीय हाम्रो यो मकवानपुर जिल्लाबाट तपाईँहरूलाई फुटबल सङ्घतर्फबाट विशेष रूपमा धन्यवाद दिन चाहन्छु। विक्रम बानियाजीलाई र विक्रम थापाजीलाई। हस्त धन्यवाद।